अर्घाखाँचीको शितगंगावासीलाई कर तिर्नकै लागि अबदेखि सदरमुकाम सन्धिखर्क जानुपर्ने बाध्यता टरेको छ। नगरको दुर्गम क्षेत्रबाट कर तिर्नकै लागि 2 दिनको समय खर्चेर जानु पर्थ्यो, तर अहिले करदाता सेवा नगरबाट सुरु हुन थालेपछि सेवाग्राहीलाई सहज भएको हो। एक रिपोर्ट।
नेपालकै ठूलो शितगंगा नगरपालिकामा करदाता सेवा सुरु भएको छ। लुम्बिनी प्रदेशका 109 स्थानीय तह मध्ये देशकै ठूलो शितगंगा नगरपालिकाले एक समारोहबीच करदाता सेवा कार्यालय उद्घाटन गरी सेवा सञ्चालनमा ल्याएको हो। करदाता सेवा सुरु गर्नेमा शितगंगा नगरपालिका लुम्बिनी प्रदेशको पहिलो पालिका बनेको छ। 2082 साल कार्तिक 17 गतेको मन्त्री परिषदको बैठकले देशभरिका करदाता सेवा कार्यालय खारेज गरी स्थानीय तहबाटै करदाता सेवा सञ्चालन गर्ने निर्णय गरेपछि पुसको 9 गते कोशी प्रदेशको केराबारी गाउँपालिकाबाट पहिलो सेवा दिन सुरु गरिएको थियो। अहिलेसम्म देशका 43वटा स्थानीय तहमा करदाता सेवा सुरु भइसकेको छ। देशकै ठूलो शितगंगा नगरपालिकामा एक समारोह बीच प्रमुख अतिथि एवं आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहाल, नगर प्रमुख छविलाल पौडेल, उपप्रमुख गीता भाटले संयुक्त रूपमा रिबन काटी कार्यालयको उद्घाटन गरेर सेवा आरम्भ गरिएको हो। करदाता सेवा स्थानीय तहबाट पाएपछि समय र पैसाको बचत हुने प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सापकोटाको भनाइ छ।
सन्धिखर्क पुगेर हाम्रो नगरपालिकाका नागरिकहरूले सेवा लिनुपर्ने सेवालाई हामीले यही हाम्रो नगरपालिकाबाट दिने जुन किसिमको एउटा आज हामीले सम्झौता गऱ्यौँ, यो सम्झौतालाई हाम्रो नगरपालिकाले यसलाई प्रभावकारी तरिकाले कार्यान्वयन गर्दै यो अवसरलाई एउटा कामलाई महत्त्वपूर्ण जिम्मेवारीको रूपमा ग्रहण गर्दै यसलाई अझै यसमा भ्यालुएट गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले एउटै शाखाबाट के अरे सेवा प्रदान गर्ने गरी हामीले जिम्मेवारी पनि सोही अनुसार तोकेका छौँ, शाखा प्रमुखहरूलाई पनि र हाम्रो कार्यकक्षा पनि हामीले त्यो अनुसार सेटअप मिलाएर अन्य यहाँबाट व्यवसाय दर्तादेखि लिएर राजस्व प्रशासनको समग्र प्रणाली नै हामीले त्यहाँबाट गर्ने गरी हामीले यसलाई एउटा अवसरको रूपमा लिएर अगाडि बढाउँछौँ।
आन्तरिक राजस्व कार्यालय कृष्णनगरका कार्यालय प्रमुख कृष्ण प्रसाद नेउपाने र आन्तरिक राजस्व कार्यालय भैरवाका कार्यालय प्रमुख प्रेमराज पोखरेलले करदाता सेवाको बारेमा प्रश्न पार्नु भएको थियो।
कर सम्बन्धी कार्यहरू जनताको नजिक रहेको प्रशासनिक संयन्त्र स्थानीय सरकारबाट प्रदान गर्ने, यसले गर्दा करदाताले तिर्ने रकम र राजस्व खातामा जम्मा हुने रकमको दूरी घट्न जान्छ। यो भन्नुको मतलब के भन्दाखेरि करदाताले जति खर्च गर्छ आफ्नो पकेटबाट, ती पकेटबाट गरेको खर्च प्रशासनिक संयन्त्र टाढा भयो भने उसको जाने समयको बर्बादी हुन्छ र उसको खर्च पनि बढ्छ र विभिन्न अन्य खर्चहरूले गर्दा उसको राजस्वमा जम्मा हुने रकम र उसको गोजीको बाट खर्च हुने रकमहरूमा धेरै फरक पर्न जान्छ।
नागरिकको घर दैलोमा सेवा प्रवाह घरमा गएर हामीले दिने जुन यो सुरुवात गर्दैछौँ, अघि यो अत्यन्तै राम्रो सुरुवात हो। अनि हाम्रो यहाँको दाजुभाइ दिदीबहिनीहरूले कसरी हुन्छ सहज सेवा प्राप्त गर्नुपर्छ भन्ने मान्यता राखेर हामीले यो सुरुवात गरेका छौँ। यसमा अब केही सुरुवात गर्दा सेवा प्रवाहमा हाम्रा आन्तरराष्ट्रिय कार्यालयहरूमा त कतिपय अवस्थामा हामीले अवरोधहरू, केही व्यवधानहरू भोग्नुपर्ने अवस्था आउँछ र हामी आन्तरराष्ट्रिय कार्यालय, तालुका आन्तरराष्ट्रिय कार्यालय भए पनि आन्तरराष्ट्रिय कार्यालय भैरवा र विभाग समग्र हाम्रो डिसा यहाँ हुनुहुन्छ, समग्र विभाग यो एउटा कस्तो भने सुखद संयोग पनि हो। मुलुकको सबैभन्दा ठुलो क्षेत्रफलको हिसाबले ठुलो नगरपालिका र लुम्बिनी प्रदेशको यो पहिलो हामीले यहाँबाट सेवा प्रवाह गरेका छौँ।
करदाताहरूलाई विभिन्न कार्यालयमा पुगेर कर तिर्नुपर्ने झन्झटिलो भएकाले कर एकीकृत गरी एकै ठाउँबाट कर तिरे पुग्ने प्रक्रिया सुरु गरिने आन्तरिक राजस्व कार्यालयका महानिर्देशक मदन दाहालले बताउनुभयो।
एउटै भयो हुन्थ्यो भने हो, त्यसमा पनि हामी एक्सर्साइज गर्दैछौँ। हामीले अहिले जुन 9 डिजिटको प्यान नम्बर छ त्यसलाई 12 डिजिटमा जाने कि 753 नगरपालिकाको हिसाबले र एउटै नम्बर एउटै प्यारलली एउटा यो तयारी गर्दैछौँ भने अर्कोतिर हामी हेर्दैछौँ, अर्कोतिर एनआइडी नम्बरलाई नै प्यान नम्बर दिने, व्यवसाय दर्ता नम्बर पनि बनाउने। अब यो त हामीले मात्रै सङ्घीय सरकारले मात्रै गरेर पनि हुन्छ कि हुँदैन, यसमा त स्थानीय सरकार पनि 753 पालिका हुनुपर्छ भने यो चाहिँ के भन्दाखेरि जुन हाम्रो आयोग र उसमा गएर भोलिका दिनमा हामी त्यो छलफल गरेर भयो भने व्यवसाय दर्ता एउटै एनआइडी नम्बर वा प्यान नम्बर जे हुन्छ त्यही नम्बर, व्यवसाय दर्ता पनि त्यही हुन्छ, प्यान पनि त्यही हुन्छ भन्ने लाइनबाट हामी त्यसमा पनि तयारी गर्दैछौँ। भोलिका दिनमा दुईवटा तिनवटा प्रमाणपत्र बोकेर हिँड्न नपरोस्।
यसलाई आज सुरु गरियो मात्रै होइन, भोलिका दिनमा चाहिँ यहाँबाट सेवा प्रवाहमा अलिकति समस्या भयो भने सन्धिखर्क होइन पालिकामा गयो भने दुःख पाइन्छ, म सन्धिखर्क जान्छु भन्ने अवस्था चाहिँ सिर्जना नहोस्। मेरो हम्बल रिक्वेस्ट हो हजुरहरूलाई। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ के भने नियमितता र दिगोपनामा पनि हामीले ध्यान दिनुपर्छ।
कार्यक्रमको सञ्चालन सूचना तथा योजना अधिकृत नुमलाल खनालले गर्नुभएको थियो। सेवा स्थानीय तहमै आएपछि सेवाग्राही पनि उत्तिकै खुसी भएका छन्। विष्णु कुमार आले, अर्घाखाँची।